अब कुराकानी गरौँ तराई मधेसको सन्दर्भमा। जुन किसिमको चाहिँ हिंसा भयो, अशान्त रह्यो मधेस, अन्ततको त्यो गृहमन्त्रीको बडो भनौँ न भूमिका प्रभावकारी भयो जस्तो देखिन्छ र हिजो एक किसिमको सहमति भयो 13वटा बुँदामा हिन्दुराष्ट्र कायम गर्ने गरी जाने र 3 महिनामा चाहिँ सर्वदलीय बैठक मार्फत सहमति खोजिने गरी उहाँहरूको बिचमा सहमति भएको छ। पीडित परिवारलाई न्याय दिने र मुस्लिमका चाहिँ बस्तीहरू या भनौँ त्यहाँ रहेका मदरासा होस् या उहाँहरूका चाहिँ धार्मिक इस्लामिक जे छन् त्यहाँ तिनमा चाहिँ खोजनीति गर्ने या त्यहाँ के हो त त्यहाँभित्रको विषयहरू, यी लगायतका विषयमा सहमति भएको छ, क्षतिपूर्ति लगायतका कैयन विषयहरू। कसरी हेर्नुभयो त यो घटनापछिका परिस्थितिलाई, तपाईँले कसरी जजमेन्ट गर्नुभयो, तपाईँको विश्लेषण के रह्यो खास गरी यो मधेसमा दन्किएको एक हप्ताको यो घटनालाई?
होइन, यस्तो हामीले कुनै पनि समुदायलाई आइसोलेसनमा हेर्नुहुन्न होइन। अब नेपाल भनेको बहुजातीय बहुभाषीय राष्ट्र हो। यो हाम्रो नेपालको उत्पत्ति नै विभिन्न कल्चरहरू मिश्रणबाट, हामीलाई मेल्टिङ पटै भन्छ। नेपाल भनेको आफ्नै शब्द भाषा सबै मेल्टिङ, सबैको मिक्सचर भएर आएको कुरा हो। अब तपाईँले अहिले जुन कुरा गर्नुभयो, कसैलाई अब यो अहिले चाहिँ हिन्दू राज्य घोषणा गर भनेर त्यो हुने कुरा पनि गाह्रो छ तपाईँलाई। किन भन्नुहुन्छ भने हामी संविधानले जुन कुराहरू चाहिँ परिकल्पना गरेको छ त्यो कुरा गर्नु भनेको नि अर्को विवाद गर्नु हो एउटा पोलिटिकल्ली होइन। अब तपाईँले चाहिँ अब हामी कहाँ कस्तो छ भने केही कुराहरूलाई उक्साउट दिने हाम्रो जुन खालको अहिलेको जुन कुरा रह्यो, अब हामी यसलाई पहिले चाहिँ राजनीतिक दृष्टिकोणबाटै हेरौँ होइन। अब अहिले आएको नयाँ सरकारले ठिकै छ, अहिले केही कामहरूमा सुशासनका सन्दर्भमा राम्रो सम्बोधन गर्न खोजे पनि अन्य चाहिँ एक्टरहरूलाई भन्नाले जुन जुन हाम्रो डाइमेन्सनहरू छ त्यो विभिन्नलाई बुझि नसकिएको हो कि जस्तो मलाई लाग्छ। त्यसले गर्दा अब मैले के भने एउटा यत्रो राजनीति मैले पुरानो एउटा सिक्नुपर्छ भन्ने मेरो चाहिँ लाइन हो। यहाँ हामी कहाँमा चाहिँ एकदम अब्सोल्युट पावर पनि नटिकेको सन्दर्भमा जनताको अभिमत लिएको मान्छेले जनताको कुरा चाहिँ बुझ्नुपर्छ। त्यो अब त्यसका अवयव हाम्रा चाहिँ इकाइहरू छन्, तिनलाई परिचालन गर्ने एउटा मेकानिजम गर्नुपर्छ, न कि तपाईँको कसैलाई आरोप लगाएर एउटा व्यक्तिले गल्ती गर्छ होला तर पार्टिकुलर धर्मले यस्तो भनेर त्यसलाई चाहिँ टार्गेट गर्दा पनि त्यसले तपाईँको शान्ति दिँदैन। त्यसको नेगेटिभ
होइन, सामान्य घटना थियो, मानिलिनुहोस् एकछिनलाई, सुनसरीको घटना सामान्य थियो, देवानगञ्ज या कप्तानगञ्जको घटना, त्यो उग्रता लियो होइन, एकपछि अर्को गरी चाहिँ 3-4 जनाको हत्या भयो या भनौँ गोली लाएर मृत्यु भयो। त्यो घटना कसरी त्यसरी फैलियो त? त्यो त सामान्य भन्नुभयो तपाईँले, तर कसरी यस्तो भयो त?
होइन, यो त पेनिट्रेट मैले के भने तपाईँलाई त्यसलाई नै हिंसाको रूप लिनुभयो भने त पहिले नै जाउँ न हामी होइन, त्यो त भइहाल्छ नि। त्यसले गर्दा मैले के भने राज्यको कनेक्सन त्यहाँ नभएर त्यो भएको हो। हामीले चाहिँ त्यो कुरालाई डाइरेक्ट पहिले अहिले तपाईँले सम्बोधन जुन रूपमा प्रधानमन्त्रीको गृहमन्त्रीको सक्रियता पहिले हुनुपर्थ्यो त्यो एकदम चाहिँ एक हप्ता कुरेर जुन भयो त्यसले चाहिँ अरूमा त्यसको फैलावट गर्यो। त्यसले गर्दा मैले राज्यमा बस्नेहरू चाहिँ मैले कति बेला के घटना घट्छन् भनेर बस्ने होइन, त्यो चाहिँ सिन्सियरिटी राज्यको हुनुपर्छ। त्यसले गर्दा पहिले राज्य चुकेको हो, अहिले म्यानेज गर्न खोजिया हो। अघि तपाईँले भन्नुभयो, मैले त त्यो हेरे होइन, अब हिन्दू राज्य घोषणा गर्ने यो गर्ने यो कुरा भनेको चाहिँ यो कुरा अहिले गर्ने बेला चाहिँ होइन तपाईँको। किनभने कुनै पनि समुदायलाई चोट लगाउने काम चाहिँ गर्नुहुन्न, किनभने हामी यो सहिष्णु समाज हो। त्यो खालको राजनीति नेपालको इतिहासमा कहिले भएको छैन। मैले अब यो मुसलमानकै कुरा गर्नु
होइन, नेपाललाई हिन्दुराष्ट्र बनाउँदा के भयो भन्नुहोस् त? 94% जहाँ चाहिँ हिन्दूहरू छन् त्यो देशमा चाहिँ तपाईँ चाहिँ हिन्दुराष्ट्र नबनाएर बनाउने के? सनातनी भएको 94% नेपालमा हिन्दू सनातनीहरू छन् भन्ने छ।
होइन, त्यो तपाईँको अब यो अहिले चाहिँ धर्मै घोषणा गरेर धर्मै सबैको सल्युसन भन्ने मूल्य र मान्यता केही मान्छेहरूले राजनीतिक फाइदाका लागि लिएछन्। मैले यो राजनीति तपाईँको धर्म भनेको राजनीतिलाई परिपूर्ति गर्ने साधन हुनुहुन्न, धर्म भनेको व्यक्तिको चोइस हो। अहिले चाहिँ कसलाई चाहिँ हिन्दू हुन कसले रोकेको छ र? कुनै पनि त्यो चोइस हो, त्यो चोइस तपाईँलाई या त के भनियो भने अब हिन्दू चाहिँ भएपछि सबै चाहिँ छुमन्तर, हिजो त राजाको पालामा थियो होला नि त, खै के भएको थियो र त्यति बेला? तपाईँ त्यसले गर्दा के हुन्छ भने यसलाई चाहिँ एउटा न्यारेटिभ बनाएर एउटा द्वन्द्वको बीजारोपण गर्ने चाहिँ तपाईँको मकसद देखिन्छ। हिजो माओवादी आन्दोलनमा जातीय राज्य भनियो होइन, त्यो पनि कहीँबाट बरोड तपाईँको त्यो नेपालमा द्वन्द्व फिजाउने बिउ थियो। माओवादीले जति ठुला कुरा गरे पनि जातीय राज्यको कुरा, धार्मिक राज्यको कुरा यो संसारमा चाहिँ अब होला टिपिकल कुनै चाहिँ तपाईँको मुस्लिम राज्यहरूमा भयो भनेर हामीले चाहिँ धार्मिक यो भनेर घोषणा गर्दैमा नेपालको कालपट्टा भनेर हाम्रो आस्थामा चाहिँ कहाँ अवरोध भएको छ र? त्यसले गर्दा के हो भने यो चाहिँ बुझाइको धार्मिक भनेको चाहिँ तोक्ने होइन, स्वतन्त्रता हामी छँदैछ नि।
त्यसले चाहिँ तपाईँको पार्टिकुलर धर्मलाई चाहिँ उ गर्ने त्यस्तो खालको कुरा गर्नाले
होइन, बहुसङ्ख्या चाहिँ हिन्दूको हुने अनि अल्पमतले राज गर्ने कुरा हुन्छ भन्ने पनि छ है।
राज गरेकै छैन नि, कसरी राज गर्यो?
कहाँ गरेको छैन भने यहाँ कस्ता कस्ता मान्छेहरू आइसक्यो, यहाँ कति धेरै रोहिङ्ग्याहरू आयो भन्ने छ यहाँ, होइन?
त्यो त त्यो होइन, त्यो भनेको त
कति धेरै मान्छेहरू यसको छानबिन गर्नु पर्दैन। नेपालका गुम्बाहरूमा हतियार छ भन्छन् मान्छेहरूले, त्यो खोज्नु परेन।
त्यो भनेको चाहिँ राज्यको गृह मन्त्रालय
नेपालका चाहिँ मस्जिदहरूमा हतियार छ भन्छन्, त्यो खोज्नु परेन भनिरहेका मान्छेहरूले आन्दोलनमा उठ्यो नि यो कुरा। किन अहिले सहमति गरे त सरकारले?
होइन, त्यो त तपाईँले भनेका कुरा
मदरासामा चाहिँ गलत भइरहेछ भनेर भन्दैछन् त मान्छेहरू, किन सहमति गरे त सरकारले?
होइन भन्ने कुरा भन्दै गर्छन्, तर तपाईँले अघि त गुम्बामा हतियार छ भन्ने कुरा, मदरसामा छ भन्ने कुरा, त्यो त राज्यको गृह मन्त्रालयको सेकु जुन दायित्व छ त्यसलाई चाहिँ निगारगरी गर्ने, त्यसलाई अनुसन्धान गर्न त सक्छ त। त्यहाँ त्यस्तो भयो भने नसक्ने कुरा त हुँदैन नि। अब यसो भनेर त्यहाँ हतियार छ, अब हामी चाहिँ धर्म घोषणा गरौँ भनेर तपाईँले अफ्रिकाको जस्तै जातीय धार्मिक अथवा तपाईँ इन्डियाको जस्तै हिन्दू र मुस्लिम गरेर हाम्रो समाज अगाडि बढ्न सक्दैन। र यो कुरा जो मान्छेले गरिरहेका छन् त्यो राजनीतिक रोटी सेकाएर आफू नेतृत्वमा आउँछु, जसरी बीजेपीमा हिन्दू भन्दै चाहिँ जित्ने परिस्थिति छ, त्यो भयो भने म सत्तामा जान्छु भन्ने मानसिकताबाट गाइड छ। मलाई त के लाग्छ भने तपाईँ अब धर्म भनेको सबैलाई चाहिँ इक्वल हुनुपर्छ, चोइस राइट हो त, हामी सनातनी हौँ, सनातनीलाई माया नै गर्छौँ, यसो भनेर हामीले अरूलाई घृणा फैलाएर अरूलाई फोड्दै हिँड्नुपर्छ भन्ने मान्यता पनि गलत हो। त्यसले गर्दा हामी जुन खालको चाहिँ यो खालको चाहिँ एक किसिमको टिप्स दिइरहेको छौँ, यो अराजक फैलाउने यो कुरा नारा लाउने मान्छे नै गलत छन् जस्तो मलाई लाग्छ नवराजजी, होइन? अब यो गर भने त एउटाले एउटा कुरा भन्छ, यो त सामाजिक द्वन्द्वको सिड चाहिँ रोपिन्छ। यो सामाजिक द्वन्द्व भएको मुलुकको कहाँको भलो भएको छ? त्यसले गर्दा अहिलेसम्म मिलेर बसेको समाजमा एउटा
तर किन भन्नुभयो त आइजी साहबले नेपालमा रोहिङ्ग्या सङ्ख्या चाहिँ बढ्दो छ, यो नेपालका लागि जोखिम छ भनेको 2 दिनमा त घटना घट्यो नेपालमा।
होइन, त्यो चाहिँ मुसलमान भएर भएको भन्दा पनि त्यो त नेपाल र भारतको सम्बन्धको कारणले भएको कुरा, त्यो बोर्डर एरिया भएको कुराले हो नि त। आज त्यहाँ चाहिँ जुन रूपमा बङ्गलादेशबाट त्यहाँ इन्डिया बस्न आएछ, त्यो त नेपालले त्यो सिमानालाई चेक गर्नु पर्यो नि त, त्यो राज्यको दायित्व हो नि। त्यो भनेर एउटा धर्मलाई आरोप लगाएर यो आए रोहिङ्ग्या लाउने एका मुस्लिमको के कुरा चाहिँ, मुस्लिमको के दोष छ र? त्यसले गर्दा त्यो त राज्यको चाहिँ तपाईँको चाहिँ सुरक्षा सम्बन्धी कमजोरी हो नि,
तपाईँ आज जसरी संवाद गर्दै हुनुहुन्छ, 2-3 दिन पहिले यसरी भन्न सक्नुहुन्थ्यो, यस्तो अवस्था थियो त हामीले कल्पना गरिरहेको बेला। अहिले त ल गृहमन्त्री पुग्नुभयो, सहमति गर्नुभयो, सबैलाई सान्त्वना गर्दै अहिले एक किसिमले सहजता ल्याउँदै हुनुहुन्छ त्यहाँ। अस्ति हेर्नुभयो आर्मी प्रयोग गरेर पनि कन्ट्रोल नभएपछि के होला जस्तो लागिरहेको थियो तपाईँलाई देश?
होइन? अब आर्मी तपाईँ त्यो होइन नि तपाईँको त्यो अब अहिले मलाई के त्यो आर्मी नै प्रयोग भएर सबै कन्ट्रोल भएको भन्ने पनि मलाई लाग्दैन, हेर्नुहोस् होइन। किनभने अब यहाँ त अलिकति उच्छृङ्खल हुने, हामीले जुन चाहिँ अधिकारलाई अराजक रूपमा प्रयोग गर्ने चलन चाहिँ नेपालमा छ डेमोक्रेसीको नाममा। हामीले जे नारा लाए नि, जे उग्र गरे नि, तोडफोड गरे नि, आगो लगाए नि हाम्रो चाहिँ इज्जत बढ्छ भन्ने राजनीति चाहिँ त्यो चाहिँ बसिया हुनाले त्यो मान्छेले लाग्या हुन्। यसो भने त्यसबाट केही बेनिफिट हुन्छ भनेर केही मान्छेहरू अब यसैलाई चाहिँ आधार बनाएर अब राजनीतिक रोटी सेको भन्ने नि केही शक्तिहरू लागे होइन। यसका विभिन्न मल्टिपल कजहरू छन्। यसो भनेर तपाईँ जो सरकारमा बसेको छ ऊ संवेदनशील हुनुपर्छ, प्रधानमन्त्री संवेदनशील हुनुपर्छ, गृहमन्त्री संवेदनशील हुनुपर्छ, त्यसका एकाहरू परिचालन हुनुपर्छ। त्यहाँ ल्याकिङ छ। अब मैले सरकारले चाहिँ के भने एउटा मान्छे असल हुँदैमा सबै असल हुँदैन, प्रधानमन्त्री राम्रो हुँदैमा सबै त्यसका सल्लाहकारहरू त्यो प्रशासनिक एकाइले परिचालन गर्ने तरिका नै यो सरकारमा अलिकति कमी कमजोरी छ। त्यो कमी कमजोरीले भएको कुरा हो। अब यसलाई चाहिँ अहिले तपाईँले मैले जनताले सत्ता दिएँ, म हिजोको
तर मान्छेहरूले अहिले तपाईँले हेर्नुभयो हिन्दू राष्ट्रको पक्षमा मान्छेहरूले हस्ताक्षर गर्दैछन्, राजाका पक्षमा हस्ताक्षर। हेर्नुहोस् त अहिले कति लाख मान्छेले गरिसक्यो अहिले।
होइन, यो त यो अहिलेदेखि होइन, यो त भइरहेको छ नि नवराजी, यो ठुलो घटना होइन। काङ्ग्रेसकै महासचिव हस्ताक्षर भयो, पहिले पनि भयो।
तपाईँलाई विश्वास छैन नेपाल हिन्दू राष्ट्र र राजा फर्किन्छ भन्ने तपाईँलाई विश्वास छैन?
कमल थापाले हिन्दू बनाउँछु भन्दै विकसित ल्याए पनि यो अब यो राजनीतिक रोटी सेक्ने कुरा हो। मलाई के लाग्छ भने कुनै धर्मलाई गाली गरेर यो धर्म हुन्छु हुन्नु भन्ने अहिलेको जमाना यो होइन। अब यो अहिले
होइन, मान्लिनुहोस् एकछिनलाई तपाईँको विश्लेषणलाई मैले सलाम गर्छु, ठिक छ। बाई the way मान्लिनुहोस् यो 2/3 सरकार र बालेनको नाममा आएको जनमत हो। बालेन असफल हुनुभयो भने देशको विकल्प के त मलाई भन्नुहोस् त ल।
अब बालेन असफल भयो भने त्यही पार्टीले खोज्छ नि अर्को विकल्प के छ र तपाईँको?
जनताले बालेनलाई मत दिएको कि पार्टीलाई मत दिएको?
मल्टी पार्टी
तपाईँ मलाई भन्नु न, पार्टीलाई मत दिएको कि बालेनलाई मत दिएको यसपटक?
होइन, मल्टी पार्टी सिस्टमभित्र बालेन असफल भयो भने त्यही पार्टीले अर्को प्रधानमन्त्री त ठुलो कुरै छैन नि। अब बालेनै सबै कुरा हो, बालेन नै राजा हो भन्ने उहाँले चाहिँ अब उहाँको चाहिँ शासन भएन भने त त्यसको विकल्प राज्यले खोज्छ त।
तर सारा नेपाली जनताले बालेन प्रधानमन्त्री हुन्छ, देशको मुहार फेरिन्छ, युवा रोजगारी हुन्छ, देश चकाचक हुन्छ, देश स्विजरल्यान्ड बन्छ या देश सिङ्गापुर बन्छ भन्ने मान्छेहरूको सपना थियो हेर्नुहोस् होइन।
त्यो होइन, त्यो त धेरैपल्ट भने त हिजो 46 साल
यसपटकको जनमत पनि त्यही हो, जसका नाममा यत्रो मत आयो। तपाईँ म बकैदा म देशका चाहिँ 40वटा जिल्ला घुमे चुनावको तहको समयमा सबले या त घन्टी या त बालेन, यो बाहेक अरू केही पनि थिएन, अरूलाई चिन्दा पनि चिन्दैन, जसले जति फुर्ती हाने पनि। त्यही मान्छे असफल भयो भने त सिद्धेन भने के हो त? फेरि अस्ति भन्नुभयो त प्रचण्डले भन्नुभयो बालेन असफल भयो भने देशै सिद्धिन्छ, कामै छैन।
होइन त्यस्तो कोही
त्यसपछि
एउटा उखान छ नि, राजा मरेर गद्दी खाली हुन्छ भन्ने उखान तपाईँले सुन्नु भएको छ नि। बालेन असफल भएन अर्को प्रक्रिया हुन्छ, राज्य क्ल्याप्स हुने कुरा त हुँदैन नि। ठिकै छ, बालेनप्रति आश छ, हिजो चाहिँ 46 सालमा काङ्ग्रेसप्रति आश थियो, केही समय माओवादीप्रति आश थियो। अब त्यो आश चाहिँ केही एकुमुलेटेड भयो होला, त्यसलाई करेक्सन गर्ने काम यो सरकारको भएन भने त्यो विकल्प दिने काम पार्टीको
4 महिनामा तपाईँको विश्लेषण के भयो त? कति पाउनुभयो त यो सरकारको बारेमा तपाईँको विश्लेषण के हो? कति नम्बर दिनुभयो त यो सरकारलाई?
होइन। अहिले सरकार अहिले नै सबै भन्यो भने
सबैभन्दा बढी इतिहासको अहिले आलोचनामा बालेन सरकार भयो, कसरी भयो मलाई भन्नुहोस् त?
होइन, त्यो त अलिकति आलोचना त सरकारको हुनु भनेको उसलाई सजग बनाउने काम पनि।
4 महिनामा मान्छे सडकमा आए, मान्छेहरू हेर्नुहोस् त, कहीँ कतै खाली भयो त?
अब यो त हेर्नुहोस्, हिजो पनि 42 तपाईँको 48 र 50मा पनि त एमाले चाहिँ आन्दोलन गरेको थियो। त्यो त पार्टीको चाहिँ प्रतिस्पर्धा हो, त्यसलाई लिने एउटा हामीले जुन खालको चाहिँ अर्कालाई आफू मात्रै सत्तामा रहने राजनीतिक पार्टीको मूल्य र मान्यता केही राजनीतिक नेताहरूको केही आइडियोलोजीको भएको कारणले भएको कुरा हो। अब त्यो उनीहरूले गर्ने बित्तिकै त्यो पल्टिने सबै सत्य हुने कुरालाई मलाई मान्दिनँ। तर के हुन्छ भने तपाईँले जिम्मेवारीको कुरा चाहिँ बालेनले दिएको म्यान्डेटले बालेन खरोको रूपमा उत्रिन नसकेको हो कि भन्ने छ, त्यसमा बालेनले सुध्रिने कुरा हो। सधैँ मैले शक्ति म सबै हुँ, मैले सबै सत्ता
उहाँलाई कति आरोप लाग्यो? उहाँ संवादबाट भाग्ने, उहाँ सम्बोधनबाट भाग्ने, उहाँ संसदबाट भाग्ने, उहाँ सञ्चार माध्यमबाट भाग्ने गर्न खोज्या के यो देशमा डेमोक्रेसी छ कि अटोक्रेसी छ भनेर भन्न थाले मान्छेहरू।
हो। अब यो त यो तपाईँले भनेको उहाँ समाजबाट भाग होइन, अब प्रधानमन्त्रीले समाजबाट भाग्ने, इस्युबाट भाग्ने, म मात्रै मै मात्रै हुँ भन्ने त्यो खालको चाहिँ कुरा करेक्सन हुनुपर्छ। त्यो मलाई जनताले दिएको म्यान्डेट भनेर त्यसलाई चाहिँ तपाईँले इम्प्लिमेन्ट, मैले कार्यान्वयन एक्सनको कुरामा बालेनको कमजोरीहरू देखिएछ, त्यसलाई करेक्सन हुनुपर्छ। उहाँले एउटा बुझ्नुपर्छ कि हिजो राजा अब्सोल्युट पावर हुँदा नि नचलेको मुलुक हो, जनताले मलाई मड्डे चाहिँ मैले जे पनि गर्छु भन्ने चाहिँ हुन्न। तर उनले जुन लिएका अडानहरू छन् सुशासनका अन्य कुरामा, ती कुरामा खरोमा उत्रिनुपर्छ, त्यही ब्युरोक्रेसीलाई विश्वास गर्नुपर्छ, सबै पार्टीलाई विश्वास लिएर अगाडि जानुपर्छ। त्यो खालको ल्याकिङ भएको देखिन्छ। अब त्यो ल्याकिङलाई चाहिँ सबै पल्टियो, पृथ्वी ब्रह्माण्ड भयो भन्ने कुरा नि आउँदैन। अब यो राज्यमा मान्छेको जीवनमा घटनाहरू भइरहन्छन्, यसलाई म्यानेज गर्दै राज्य जाने कुरा हो।